यही हो चिज। को मजाले पाक्यो।
फेरि यो हुस्सु लाग्यो यार, danger.
So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि आज सन्चै आराम छु। अनि यस्तो भयो क्या फेरि, आज चाहिँ के भयो भन्नु न, आज चाहिँ मम्मी आफै माथितिर जानुभयो क्या। सधैँ चाहिँ यतै खाना खाएर जानुहुन्थ्यो। के भएको यार मेरो, यतै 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 भएको छ त, यतै खाना खाएर जानुहुन्थ्यो नि त। अनि आज चाहिँ माथि नै गएर खाना खानुहुन्थ्यो, म ढिलो भयो नि त। अनि त्यही भएर मम्मीहरू चाहिँ गइसक्नुभयो। अनि मेरो एउटा ब्याड लक भयो यार, बिहान बिहानै मेरो क्यापको होइन, यहाँ हेर्नु न, यो के भन्छ, यही निस्क्यो क्या, यहीँबाट निस्क्यो मासला, चट्टै चुट्टी गर्ने यार। यस्तरी हातमा हल्लाएर आइरहेको थियो, फुत्त निस्केर आइगयो। अब यसलाई यत्तिकै एडजस्ट गरेर म लगाइदिइरहेको छु। अब यसलाई पनि फाल्नु पर्ने भयो यार, यस्तरी लाउनु पर्ने थियो। अब यस्तो घाम चर्को छ, अब यस्तरी लाउनु पर्ने बेलामा चट्ट चुट्ट्यो, अब के गर्नु त। सो अब यस्तै हो, यो चुट्ट्यो, अब यसलाई चाहिँ नयाँ किन्नुपर्ने हुन्छ। यस्तै यस्तै भइरहेको छ यार। अनि त्यही नै हो। अब खानासाना खाएँ, अनि खाना खाएर यता आयो क्या म चाहिँ। हेर्नु न, बाटो फेरि दामी खालको छ नि हाम्रोतिर, ठ्याक्क कति सरर छ, अनि टुइँ टुइँ लाएर हिँड्दिनँ क्या चाहिँ। त्यही नै हो, तलतिर जान्छु अनि मजासँगले शीतलमा बस्छु। अनि अहिले अहिले के के देख्दो रहेछु म तिनीहरूको भिडियो बनाउँछु नि है। अनि त्यही त साँच्ची आज। अनि म आज पनि आइसकेँ फेरि अस्तिकै ठाउँमा ठ्याक्क लाएर। अनि आज बिहान बिहानै कस्तो डेन्जर खालको पानी पऱ्यो यार। डेन्जर त होइन, सिमसिम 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 परिरहेको थियो। हेर्नु न, पुरै तुवालो बसिरहेको छ नि हो। आज त छपक्कै बसिरहेको छ क्या तुवालो। अब बसेको थियो, अहिले दिउँसोतिर हट्छ कि, हट्यो भने चाहिँ नुहाउनु पऱ्यो भनेको थियो। नुहाउनु आएको थुप्रै दिन भइसकेको छ नि त, अनि नुहाउनु पऱ्यो भनेको फेरि यो तुवालो बसेपछि गएर ए होस् भनेर मैले अलिक छोडिदिएँ। अनि यतैतिर हिँडेर आयो मकैको छेउतिर, मकैको केयर गर्नलाई ट्याक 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 त हिँडिरहेको छु। ला यहाँको त ठुटै छैन त यार, कसले फाल्दैछ यो ठुटो चाहिँ फेरि? म्याम फुलीहरू नि खै, यहाँनिर आगो बालेर राखेको थियो, हेर्नु न ठुटै फाल्दैछ, तर अझै आएको रहेछ यार। यहाँ हेर्नु न, यो आगो त अझै निभेन छ यार, कस्तो राप आउँदो रहेछ। यसलाई त फुक्नुपर्छ, जोड्नुपर्छ। आमा उठ्दैन त। अन्त हेर्नु न, यो घाँस बोकेर हिँडेको यार, म त टुइँ टुइँ थिएँ। तर यो घाँस मैले काटेको त होइन, यो चाहिँ मम्मीले काट्नु भयो। तलतिर काट्दै हुनुहुँदो रहेछ कि। यो रुख घाँस झारेँ, अनि घाँस झारेर बटुलेर घरमा पुऱ्याइदिएँ, ए घरमा होइन गोठमा पुऱ्याइदिएँ। अनि फेरि आएको थिएँ, अनि मैले यति घाँस काट्नु भएछ, अनि यो चाहिँ माथितिर त्यो गोरुको छेउमा पुऱ्याइदिनु पऱ्यो भनेर बोकेर हिँडेँ। छुई छुई झोला झ्याम्टी सबै झुन्डेछ यार त्यहाँ, तर केही छैन। यसलाई अब पुऱ्याउँछु, अनि टाउको साउको नुहाउनु पऱ्यो। कस्तो फोहोर भएर रहेछ यार, के गरेर पुछिदिनु त एकछिन है ल। अब मेरो हातमा दुइटै हातमा लड्डु भने जस्तो भइरहेको छ अहिले चाहिँ, त्यही भएर यो पुछ्न नि मिलेको छैन। तपाईँहरू यो चाहिँ माइन्ड नगरिदिनु होला, त्यही नै हो है। आज चाहिँ यस्तो छ कि घाम पनि लागेको छैन, पानी पर्न पर्न लागिरहेको छ। त्यहाँ को कोले झुक्रिरहेको रहेछ, तर मेरो गुलेल ल्याएर तर गाँठसाँठ फुटाइदिन्छ कि भाइ। घाँस खुस्किनु भएर फेरि यस्तो हिलाउँछ भने त गोरुले खाँदैन नि त, तर यसलाई सुरक्षित पारामा पुऱ्याइदिनु पर्ने हुन्छ। आइपुग्यो आइपुग्यो आइपुग्यो। कति मुठा रहेछ हौ, कति मुठा बोकेछ मैले? एक मुठा, त्यसले दुई मुठा होइन, तिन मुठा, यसले चार मुठा, यसले पाँच मुठा, यसले छ मुठा। एक मुठा हालिदिउँ के हो? मैले सोध्दैन सोध्दैन भने त हालिदिउँ कि नहालिदिउँ भनेर होस्, अहिले मम्मी आएर हाल्नुहुन्छ। अब गएर नुहाउनु पऱ्यो यार, अब पक्का गर्मी भयो त। घाँस बोकेर आएको थिएँ फेरि, त्यति घाँस बोकेर आएको, कस्तो गर्मी हो। अब टाउको जति चाहिँ नुहाउनु पऱ्यो, जिउ त के नुहाउनु, यस्तो छ दिन त हेर्नु न, कहीँ घाम कहाँ हो कहाँ हो केही थाहा नै छैन। त्यही भएर टाउको मात्र यति यति मात्रै नुहाउँछु। अब यो घाँस पनि लानु पऱ्यो यार गोठतिर। एमएमसी यस्तो भयो कि के भयो भने एक पर्खेन त अब भनिदिन्छु। आहा, म त गएँ होइन, अनि टाउको साउको नुहाएँ, अनि लुगा नि धुनु मलाई, लुगा नि धोइदिएँ, अनि आएर यहाँ घाँस बोकेर हिँडेको हेर्नु पानी पर्न थाल्यो यार फेरि। यो घाँस पनि ठ्याक्क लगाएर राख्ने। अब बाख्रा चराउनु भनेर त्यस्तो उस्तै भइहाल्यो, अब पानी पर्न थालिहाल्यो। आज बाख्रा चर्दैन होला जस्तो लागिरहेछ। अब त्यही हो है त, यस्तै छ। अब हेर्नु अहिले फेरि यो हुस्सु लाग्यो यार, डेन्जर हरियाली छ तर हुस्सु लागेर बिजोग छ यता, झ्याप्पै बसेछ। के छ अब बर्खा हो, यस्तै भइहाल्छ बर्खामा। त्यसमा त्यो आश्चर्य मान्नुपर्ने खालको केही कुरै छैन। हेर्नुहोस् हाम्रो गोरुहरू हिलोमा सुतिरहेछ मजासँगले, ड्याङ्ग ती चिलमा पो छ म्याम फुलेर होइन। त्यही नै अब त्यो घाँस पुऱ्याउँछु अनि आएर के के हुन्छ थाहा नै छैन यार। अब मलाई पनि थाहा छैन अब के के गर्छ भनेर। हेर्न ड्याममै के हुस्सु त मेरो लास्टै घाँटी गल्यो यार।
अहिले चाहिँ घाँस पनि ल्याइपुर्याइदिएँ यार, ठ्याक्क घाँस ल्याएर अनि फेरि भिडियो बनाउनु मन लाग्यो नि त, अनि त्यही भएर मात्रै बनाएको क्या। अब यतातिरको भ्यूमा दामी खालको एउटा सिनेमेटिकमा देखाउँछु ल तपाईँहरूलाई। ओके,
सो हेलो गाइज, तपाईँहरूलाई मेरो गुलेली देखेरै थाहा पाउनुभयो होला होइन म चाहिँ कहाँ हिँडेको भनेर। थिएँ म चाहिँ यहाँ हन्टिङ गरिरहेको थिएँ होइन, तर यहाँ एउटा एक सर्ट लगाएको थिएँ मैले एउटा चिजलाई, अनि कोकोलाई त्यो चिजै हरायो यार, कता गायब भयो। म्यामफुली झरे जस्तो लाग्थ्यो, एक सर्ट लागेको थियो, कहाँ झऱ्यो झऱ्यो। ए उहाँ झर्छ, उहाँ एक साल किन कराउँछ त्यहाँ। एक सर्ट लागेको थियो मैले कसेर होइन, हेर्नु यहाँनिर झरेछ। यो सेतो सेतो देख्नु भएको छ नि, त्यही हो क्या मेरो सिकार चाहिँ। यसले आम्मा मकै खाएर हाम्रो यस्तो दुःख दिइरहेछ नि। ए यही हो चिज म्यामफुली। अस्ति नै एउटा मारिदिएँ मैले, त्यो चाहिँ बच्चा रहेछ होइन, बच्चा होइन त्यो बचेर खालको रहेछ, त्यो पनि मकै त खानै सक्ने रहेछ नि, अनि त्यसले पनि मारेको थियो। आज फेरि एउटा झऱ्यो, टाउकै गएछ यार, हेर्नु त। हँ खेत तेरि के के झुन्डे झुन्डे मामफुली एउटा चाहिँ झऱ्यो, यहीँ थियो भने मैले त्यहाँ यही रुखमा हानेको थिएँ। अर्को चाहिँ भाइ गयो भने टाप कसै गयो भने त्यसलाई म भोलि तल आइदिन्छु। म्यासले हेरेर मकै खाएको खाइ गर्छ फेरि आएर, अलिअलि मात्र होइन जोडले खाइदिन्छ मकै।
अब यसलाई चाहिँ होइन मैले चाहिँ पोल्नु खोजेको कि यो के भन्छ भुत्ला चाहिँ उडाउनु भएन, यो सबलाई पोलिदिनु, सबै भुत्ला पोलिदिनु पऱ्यो भनेर, तर आगै बलेन यार।
ओइ कोकोले ओइ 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 त नभाग्न यार, बल्ल बल्ल बलेको थिइस् मासले सिद्धि गयो नि। ला अब के हालेर बाल्नु त्यसलाई। बल्यो है बल्यो म्यामफुली, बल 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 अझै बल। ओइ चरा त के हो यार, यो त डेन्जर भयो त अहिले त। हेर्न कोकोले मुला त मेरो मकै खान्छ छैन,
अब तेरो मासु म खान्छु कि भाइ। अब उताबाट डेन्जर खालको पानी परिसक्यो। अब यहाँ पोल्नु चाहिँ भनेको यसलाई म माथि गोठामा लगेर पोल्छु मजासँगले, त्यस्तो प्लान गरेको छु मैले। अब माथि नै लान्छु यार यसलाई। यहाँ पानी पऱ्यो भने त यस्तो पानी भिजभिज कसले पोल्नु त नि। तपाईँहरूले कतिजनाले चाहिँ फेरि गाली पनि गर्नुहुन्छ होला होइन, ल यसरी चरा मारेर खानु हुँदैन यहाँ ऊ भनेर। अब त्यो त यहाँ मकै रोप्नेहरूलाई मात्रै थाहा छ कि यसको त्यो मकै यसले कति खान्छ भनेर चाहिँ, त्यसको पीडा चाहिँ। हेर न, अब यसको म किमा बनाइदिन्छु क्या। अहिले चाहिँ यत्तिको पोलपाल हुँदैछ। अब यसलाई म मजासँगले धुन्छु लगेर फोरफार हानेर, अनि त्यसपछि मात्रै दामी पारामा देखाउँछु ल। हेर न, केलाएर सक्दासम्ममा त यार यो त फट्याङ्ग्रा जस्तो पो देख्न थाल्छ अहिले त म त। यत्रो भयो, अघि त ठुलै थियो, अहिले त यत्रो भइसक्यो। अब यसलाई हल्का यसरी आगोमा रपाएर चाहिँ पोस्टमार्टम हान्नु लानु पर्थ्यो, तर पानी पऱ्यो क्या डेन्जर खालको यहाँ बाहिर हेर न, जर रङ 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 त्यो हावा हुरीसहित पानी भिज्यो गइहाल्यो नि। यसलाई पखाल्नु पनि पर्थ्यो। अब यतिर बोतलमा पानी होला, अलिअलि पखालेर यसलाई म यतिकै व्यवस्था गर्छु ल। अब हेर्न, चरा सानो भए पनि अब काट्न चाहिँ ठुलो चिजको व्यवस्था गर्नुपर्ने भइरहेछ क्या। हँसिया पनि छैन, खुकुरी पनि छैन, अब बन्चरहरू भयो भने काम त चलाउनु परिहाल्यो, त्यही भएर हेर्न। अब मेरो पोलपालको व्यवस्था हुँदैछ है त। पर्खिनु ल, यहाँ यस्तरी आगो फुक्ने हो। अब यसलाई मजाले सेकाउने हो अनि खाने। छ्या, धुवाँ पो जम्छ के हो यार। अब चल, आगोले मात्रै रापले मात्रै पोल्नु भनेको धुवाँ पो उड्न थाल्छ अहिले त। तर यो पकाउँछु पकाउँछु म, खत्रै पकाउँछु, अलि पाकेपछि देखाउँछु ल। अब चाहिँ पाक्न पाक्न चाहिँ लाग्यो होइन, तर अझै पाकेको छैन क्या यहाँ मजासँग चाहिँ कालै भयो यार, तर डढेर पुरै पतपति नै भयो क्या। चिज त दामी हो नि, फेरि फट्याङ्ग्रा जस्तै भयो नि है। अहिले चाहिँ पाकेको फेरि सिकार मेरो मजाले पाक्यो। अब यसलाई चाहिँ क्राप क्रुप लाएर बजाइदिनु पर्ने हुन्छ है त। अब म बजाउँछु, तपाईँहरू चाहिँ थुक निल्दै गर्नु ल। मेरो सिकार खायो यार, दामी थियो सिकार चाहिँ होइन। अनि फेरि बाँदर आइसक्यो क्या तलतिर। अहिले म बाँदर पनि मारेर पोलेर खाने बेलामा होइन मासले गोटी खाले। अब यस्तो बेला छ होइन, यो वेदर पनि यस्तो छ, यस्तो बेलामा आएको छ क्या गोटी। सो हेलो एभ्रिवान, अहिले चाहिँ ठ्याक्कै 4 पनि बजिसक्यो बेलुकाको। अनि अघि त्यो कोकले थियो नि, त्यो पनि पोलेर खाएँ मैले। अनि अर्को एक घाउको मकै पनि खाइदिएँ, मकै पनि खानु मन लाग्यो क्या, त्यही भएर अनि मकै पनि पोलेर खाइदिएँ। अनि अहिले चाहिँ फेरि बाँदर हेर्न आएको, मकै केयर गर्नलाई क्या मतलब। हेर न, मकै छेउछेउ हिँडिरहेको यार, पानी परिरहेको छ अहिले चरर, सुन्नु न। अनि त्यही भएर अब यतातिर हिँडिरहेको छु। मेरो फोनको चार्ज पनि अब सक्न सक्न लागिसक्यो। हेर न, पारी पारी कस्तो दामी बादल हिँडिरहेको छ, कुहिरो भनौँ न यसलाई, बादल नभनौँ। सो त्यही नै हो। अनि सो आजले चाहिँ भिडियो यति नै होइन, किनभने मेरो फोनको चार्ज पनि खलास भइसकेको छ, त्यही भएर सो आजले भिडियो यति नै हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay guys, see you next video है त। अब यस्तै यस्तै छ यार, हेर न, त्यही नै हो।